नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा एउटा नयाँ पाठ्यक्रम लिएर आएको छौँ, जुन कि लुम्बिनी प्रदेशद्वारा जारी गरिएको पाठ्यक्रम रहेको छ। र यसको नाम हेर्दाखेरि हामी हेर्न सक्छौँ प्रदेश निजामती सेवा स्थानीय सरकारी सेवा अन्तर्गतका इन्जिनियरिङ सेवा समूहका सर्वे समूह सहायक चौथो तह अमिन पदको खुल्ला प्रतियोगितात्मक तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ, हैन। यसरी सरसर्ती हामी जाँदाखेरि हेर्न सक्छौँ हामी अमिन पदको चाहिँ यो चाहिँ पाठ्यक्रम रहेको छ, जुन कि सहायक चौथो तहको रहेको छ। यसको लागि के के चाहिन्छ भन्दाखेरि तपाईँले एसई गर्नुभएको छ र प्लस 18 महिने कोर्स गर्नुभएको छ नि, हो उहाँहरूले चाहिँ यसमा भर्न सक्नुभयो, हैन। र तपाईँले डिप्लोमा पनि गर्नुभएको छ भने तपाईँले पनि भर्न सक्नुभयो यदि अमिनमा गर्नुभएको छ भने। अब चाहिँ अगाडि बढ्नुभन्दा पहिला यदि तपाईँले अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरी अब चाहिँ लागौँ अगाडितिर के के छ त यो विज्ञापन त्यो पाठ्यक्रमभित्र। त्यो हेर्दाखेरि हामी हेर्न सक्छौँ यो पाठ्यक्रम प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा रहेको छ। प्रथम चरणमा चाहिँ 100 पूर्णाङ्कको इक्जाम दिनुपर्छ भने यदि यसमा पास हुनुभयो भने तपाईँ द्वितीय चरणमा जानुहुन्छ, होइन। यो चाहिँ 20 पूर्णाङ्कको इक्जाम हुन्छ, होइन। अब चाहिँ यसरी हेर्न सक्छौँ प्रथम चरण अन्तर्गत के के पर्छ भन्दाखेरि प्रथम चरण अन्तर्गत चाहिँ सेवासँग सम्बन्धित 100 पूर्णाङ्कको 40 मार्कको चाहिँ त्यो इक्जाम हुन्छ, होइन। 100 पूर्णाङ्कमा 40 मार्कमा पास हुन्छ, होइन, 40 मार्कमा पास हुन्छ। यसमा चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न रहेको छ, जसमा 50वटा प्रश्न 20 अङ्क, होइन, 2 अङ्कको गरी यसमा 100 अङ्कको गरी सोध्ने गरिन्छ। यसको चाहिँ 45 मिनटमा फुल टाइम रहेको छ। यसरी यो चाहिँ इक्जाम पास गरिसक्नुभयो भने तपाईँले अर्को इक्जाम दिनु पाउनुहुन्छ, होइन, जुन कि रहेको छ अन्तर्वार्ता जुन कि 20 पूर्णाङ्कको हुन्छ, होइन। यसमा चाहिँ के के चाहिँ पढ्नुपर्छ भन्दाखेरि, होइन, कुन कुन च्याप्टर कति महत्त्वपूर्ण छ, होइन, र के के छ त्यो हामी अगाडि हेर्छौँ र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने हामी यसमा चाहिँ त्यो तरिका बताउनेछौँ जस तरिकाबाट तपाईँको नाम निकाल्ने चाँडो सम्भावना हुन्छ, होइन। कसरी पढ्दाखेरि नाम निस्कन्छ, के के पढ्दाखेरि सजिलो हुन्छ भनेर पनि बताउने भएकोले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब चाहिँ लागु के के छ त इम्पोर्टेन्ट हेर्दाखेरि यहाँ हेर्न सक्छौँ जम्मा 5वटा टपिकबाट हामीलाई क्वेसन सोध्छ, होइन। त्यसमध्येको कुन टपिकबाट कतिवटा क्वेसन सोध्छ भनेर यहाँ दिएको छ। 1 नम्बरको जुन टपिक रहेको छ त्यहाँबाट 10वटा क्वेसन सोध्छ, होइन। त्यसपछि 2 नम्बरको टपिकबाट 6वटा, 3 नम्बरको टपिकबाट 20वटा, होइन, 4 नम्बरको टपिकबाट 8वटा र 5 नम्बरको टपिकबाट 6वटा, होइन। त्यसै हेर्न सक्छौँ सबभन्दा बढी टपिक चाहिँ 3 नम्बर टपिकबाट 20वटा क्वेसन सोधेको छ, होइन। त्यसैले यो 3 नम्बरको टपिक चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट छ, होइन। हुन लोकसेवाको इक्जाममा सबैको सबै टपिक नै इम्पोर्टेन्ट हुन्छ, तैपनि यो टपिक 3 चाहिँ अलिक बढी नै इम्पोर्टेन्ट छ, त्यो चाहिँ हामीले थाहा राख्नुपर्छ, होइन। त्यसपछि हामी अगाडि जानुभन्दा अगाडि यहाँ हेर्न सक्छौँ यो एमसिक्यू क्वेसन रहेको छ। एमसिक्यूमा हेर्न सक्छौँ यो यदि हामीले गल्ती उत्तर दियो भने 20% चाहिँ नेगेटिभ मार्किङ रहेको छ भने जानकारी दिएको छ। त्यसपछि हामी अगाडि 2 नम्बरतिर हेर्दाखेरि 2 नम्बरबाट हामी के हेर्न सक्छौँ यहाँ, यदि तपाईँले इक्जाम दिनुभन्दा अगाडि 3 महिना अगाडि यदि कुनै ऐन कानुनमा संशोधन भएको छ भने त्यो पाठ्यक्रममा नउल्लेख भए पनि यसैमा उल्लेख भएको सरह हुन्छ भनेर यहाँ दिएको छ। त्यसपछि 3 नम्बरमा हेर्न सक्छौँ यो प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारलाई मात्र द्वितीय चरणमा अन्तर्वार्ता लिन सकिन्छ भनेर पनि दिएको छ। त्यसपछि 4 नम्बरमा हेर्न सक्छौँ क्यालकुलेटर चाहिँ प्रयोग गर्न मिल्दैन। त्यसपछि 5 नम्बरमा हेर्न सक्छौँ भाषाको प्रश्न उत्तर चाहिँ नेपाली, अङ्ग्रेजी वा दुईटै भाषामा हुनेछ भनेर पनि दिएको छ, होइन। त्यसपछि 6 नम्बरमा रहेको छ, होइन, विद्यार्थीले कुनै पनि मोबाइल विद्युतीय उपकरणहरू चाहिँ लिएर जान सकिँदैन। त्यसपछि 7 नम्बरमा हेर्दाखेरि हामी हेर्न सक्छौँ यो पाठ्यक्रम लागू मिति चाहिँ 69 साल, होइन, 5 महिना 6 गते भएको छ। अर्थात् हामीले जुन अहिले भ्याकेन्सीहरू निस्केको छ त्यसको चाहिँ अप्लाई गर्दाखेरि तपाईँले यही पाठ्यक्रमबाट तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ यो इक्जामको लागि। अब अगाडि लागौँ के के छ त यो पाठ्यक्रमभित्र त्यो हेर्न, होइन। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनु, किनभने तपाईँलाई थाहा छ कि तपाईँहरूको यो सङ्ख्या अन्य सुब्बा खरिदारभन्दा कम छ, होइन। तपाईँहरूले यदि हामीलाई सपोर्ट गर्न सक्नु भएन भने हामीले पनि त्यो कम भ्युज आउने भएकोले हामीले पनि के हुन्छ यस्तो टपिकहरू कभर गर्न नसक्ने भएकोले यदि तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुभयो होइन, लाइक गरिदिनु, सब्सक्राइब गरी आफ्नो साथीसँग पनि सेयर गरिदिनु भयो भने हामीले तपाईँहरूको कन्टेन्ट बनाउनमा प्रोत्साहन मिल्ने भएकोले हामी तपाईँहरूबाट लाइक, सेयर र सब्सक्राइबको आशा गर्छौँ, होइन। अब चाहिँ लागु के के छ त भन्दाखेरि यसरी हेर्न सक्छौँ 50वटा प्रश्न दुईवटा होइन, प्रत्येक प्रश्नको हिसाब गर्दाखेरि हेर्न सक्छौँ 100 पूर्णाङ्क रहेको छ। त्यसमध्ये हामीले हेऱ्यौँ, होइन, 1 नम्बर टपिकबाट, 1 नम्बर टपिकमा हेर्छौँ यहाँ म्याथमेटिक्स छ। म्याथमेटिक्सबाट यसरी हेर्न सक्छौँ यो टपिकबाट तपाईँले क्वेसनहरू सोल्भ गर्नुपर्ने हुन्छ म्याथमेटिक्समा, होइन। त्यसपछि हामी म्याथमेटिक्सको यो हेरिसकेपछि हामी अगाडि जान्छौँ। अगाडि हेर्दाखेरि म्याथमेटिक्सपछि 2 नम्बरमा हेर्दाखेरि हामी हेर्न सक्छौँ म्याप इन्स्ट्रक्सन भनेर दिएको छ, होइन। म्याप इन्स्ट्रक्सन अन्तर्गत चाहिँ यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ, होइन। तपाईँले भिडियोलाई स्क्रिन त्यो पज गरेर अथवा भिडियोको स्पिड कम गरेर तपाईँले सबैलाई पढ्न सक्नुहुन्छ। के के छ भन्दाखेरि यहाँ हेर्न सक्छु यो सबै पढ्नुपर्ने हुन्छ, किनभने प्रत्येकलाई पढ्न थाल्यो भने भिडियोको ड्युरेसन हुन्छ लामो हुनसक्छ, त्यसैले तपाईँले यो पढ्नुहुन्छ भन्ने आशा गरेको छु। त्यसपछि हामी 3 नम्बरतिर हेर्दाखेरि यहाँ हेर्न सक्छौँ सर्भेइङ एन्ड मेथोडोलोजी भनेर दिएको छ। योसँग सम्बन्धित एउटा 3.1 अन्तर्गत इन्ट्रोडक्सन अफ सर्भेइङ भनेर दिएको छ, त्योसँग सम्बन्धित यी तत्त्वहरू रहेको छ, होइन। त्यसपछि 3.2मा हेर्न सक्छौँ ट्रेडिसनल सर्वे एक दिएको छ, त्योसँग सम्बन्धित यी तत्त्वहरू रहेको छ हैन। त्यसपछि हामी अगाडि जान्छौँ। अगाडि जाँदाखेरि हेर्न सक्छौँ 3.3 अन्तर्गत क्यास्ट्रोल सर्वे भनेर दिएको छ, त्योसँग सम्बन्धित यी तत्त्वहरू रहेको छ। त्यसपछि 3.4 अन्तर्गत होरिजेन्टल कन्ट्रोल सर्वेइङ, त्यसपछि ट्रेभिडिङ हैन, त्योसँग सम्बन्धित यी तत्त्वहरू पनि रहेको छ हैन। त्यसपछि यहाँ हेर्न सक्छौँ भर्टिकल कन्ट्रोल सर्वेइङ भनेर दिएको छ हैन। त्यसपछि हामी 4 नम्बर टपिकतिर जान्छौँ हैन। 4 नम्बर हेर्न सक्छौँ इन्स्ट्रुमेन्ट एन्ड it's maintenance भनेर दिएको छ हैन। योसँग सम्बन्धित पनि तपाईँले योहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 5 नम्बर टपिकतिर जान्छौँ। 5 नम्बर टपिक जुन कि यो भ्याकेन्सीको यो पाठ्यक्रमको सबभन्दा अन्तिम टपिक पनि रहेको छ। योसँग सम्बन्धित चाहिँ कानुनसँग सम्बन्धित रहेको छ र कानुनसँग सम्बन्धित पनि पुरै कानुन नभएर यहाँ तोकी नै दिएको छ कुन कानुन कति पढ्नु भनेर यहाँ दिएको छ। यसरी हेर्न सक्छौँ हामी। नेपालको संविधानमा चाहिँ भाग यो चाहिँ मात्रै पढ्नुपर्ने हुन्छ। त्यसपछि स्थानीय सरकार सञ्चालनमा चाहिँ योसँग सम्बन्धित पढ्नुपर्ने हुन्छ, जग्गासँग सम्बन्धित। त्यसपछि 3.5 मा हेर्न सक्छौँ जग्गा नापिसँग सम्बन्धित पढ्नुपर्ने हुन्छ हैन। त्यसै गरी 5.5 मा भूउपयोग ऐन 2076सँग सम्बन्धित, त्यसपछि 5.6 अन्तर्गत भूउपयोग नियमावली पढ्नुपर्ने हुन्छ। त्यसपछि 5.7 अन्तर्गत फिल्ड सर्जिकल म्युचुअल तयारी गर्ने विधि योसँग सम्बन्धित पढ्नुपर्ने हुन्छ हैन। अब चाहिँ लागु कसरी पढ्दाखेरि तपाईँको बढी मार्क आउँछ त्योतिर हैन। त्यसमा म के भन्न चाहन्छु भने यहाँ हेर्न सक्छौँ यहाँ टपिक दिएछ कुन टपिकबाट कसरी कसरी आउँछ हैन। तपाईँले सबभन्दा सुरुमा तपाईँले नोट तयारी गर्नुहोला, नोट बनाउनु होला हैन। नोट बनाउँदाखेरि तपाईँले पिक्चरको माध्यमबाट पनि हैन, त्यसपछि रेकर्ड गर्नुहोला। जस्तै एमसिक्यू तयारी गर्नुहुन्छ नि त मोबाइलमा रेकर्ड गर्नुहोला र कानमा कतै जाँदाखेरि कानमा सुन्दै गर्नुहोला हैन। त्यसपछि लेख्नुहोला रिटर्न फर्ममा। यसरी तपाईँले यो तिनटै फर्ममा चाहिँ नोट बनाउनु होला। यो नोट बनाइसकेपछि तपाईँले अर्को कुरा के गर्नुपर्छ भने तपाईँले दैनिक रूपमा 6 देखि 8 घन्टासम्म पढ्न सुरु गर्नुहोला हैन। र यो चाहिँ इक्जामको त्यो भ्याकेन्सी निस्किने बित्तिकै तपाईँले पढ्न सुरु गर्नुहुन्छ हैन। र इक्जाम मिनिमममा पनि 2.5 अथवा 2.5 महिनादेखि 3 महिना पछि नै इक्जाम हुन्छ। जहिलेदेखि भ्याकेन्सी निस्कन्छ त्योदेखि 2 महिनादेखि 3 महिनासम्मको पछि नै इक्जाम हुन्छ। त्यसैले तपाईँ 6 देखि 8 घन्टा सुरु गर्नुहोला र इक्जाम आउनुभन्दा 15 दिन अगाडिसम्म हैन, 15 दिन अगाडिसम्म तपाईँलाई यसको पढ्ने ड्युरेसन चाहिँ 14 घन्टासम्म पुऱ्याउनु होला हैन। 14 घन्टासम्म हैन, बढाउँदा बढाउँदै 6 घन्टादेखि हैन, 6 घन्टादेखि 14 घन्टासम्म पुर्याउनु होला ताकि तपाईँको पढाइ चाहिँ स्पिडमा पक्रोस्। त्यसपछि हामी डेली रूपमा चाहिँ तपाईँले एमसिक्यूमा इक्जाम भएकोले हैन, डेली रूपमा तपाईँले एमसिक्यूको एउटा बिहान, एउटा बिहान र एउटा साँझ गरी प्रत्येक दिन दुईटा सेट तयारी गर्नु होला। दुईटा सेट चाहिँ आफैले प्र्याक्टिस गर्नु होला। मतलब जस्तै छोपेर हुन्छ नि, एउटा पानामा लेख्दै बनाउँदै त्यसपछि छोपेर म्याच गर्ने कति मिल्यो मिलेन त्यो चाहिँ गर्नु होला। र तपाईँले डेली गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ इम्प्रुभमेन्ट हुन्छ हैन। एक दिन मात्रै होइन कि डेली रूपमा तपाईँले यो रुटिन बसाल्नु होला। र अन्तिममा के भन्न सक्छु भने इक्जाम आउनुभन्दा 15 दिन अगाडि हैन, 15 दिन अगाडिसम्म पछि चाहिँ नयाँ कुरा नपढ्नु होला, न्यू कुरा नपढ्नु होला चाहिँ है रिभाइज गर्नु होला, रिभाइज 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 हैन। जस्तै हामी फिल्ममा सुनेछौँ नि इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट, त्यसै यो 15 दिन मात्र बाँकी छ भने इक्जामको भने नयाँ कुरा केही नपढेर हैन तिनवटै कुरा रिभाइजमा हुन्छ, रिभाइज रिभाइज रिभाइज। किनभने तपाईँले चोरी गर्न त सक्नुहुन्न त्यहाँ त तपाईँले आफै बनाउनु पर्ने हुन्छ हैन। तपाईँले जति रिभाइज गर्न सक्नुभयो त्यही चाहिँ लेख्न सक्नुपर्ने हुन्छ। त्यसैले इक्जामको 15 दिन अगाडि हैन पढाइलाई 6 देखि 14 घन्टासम्म लग्नु होला र रिभाइज चाहिँ जति गर्न सक्नुहुन्छ त्यही रिभाइज गर्नु होला, किनभने तपाईँको जे मेमोरीमा बस्छ त्यही मात्र लेख्न सक्नुहुन्छ। र अर्को कुरा इक्जाममा चाहिँ आधा घन्टा 1 घन्टा अगाडि जानु होला र 40देखि 45को बिचमा हैन ठिक बनाएर आउनुभयो भने तपाईँको नाम निस्किने प्रबल चान्स हुन्छ हैन। त्यसैले 40देखि 45सम्मको टार्गेट राखेर आउनु होला र चाहिँ मिस यतिसम्म बनायो भने त्यसपछि रङमा चाहिँ टिक नलाउनु होला, किनभने रङमा गयो भने माइनस मार्किङ हुन्छ र 0.4 प्रत्येकबाट कट्टी हुन्छ हैन। तपाईँले रङ लाउनु भएन, त्यसैले रङ चाहिँ नलाउनु होला हैन। र अन्तिममा फेरि भन्न चाहन्छु, अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीसँग पनि सेयर गरिदिनु होला, किन तपाईँहरूको सङ्ख्या धेरै कम छ। तपाईँहरूले हामीलाई सहयोग गर्नु भएन भने हाम्रो पछि गएर तपाईँको यो टपिकमा हैन, तपाईँको यो अमिनको टपिकमा भिडियो बनाउने हाम्रो चान्स कम हुन्छ। त्यसैले भिडियोलाई लाइक गर्दाखेरि आफ्नो साथीसँग पनि सेयर गरिदिनु होला।
भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।
अहिलेसम्म भिडियोलाई हेरिदिनु धेरै धेरै धन्यवाद।